यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन। म आदमबाट। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाली क्रिस्चियन मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामी तपाईँहरूको सामु इसाई व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। ग्लोबल नेपाली क्रिस्चियन मिडियामा तपाईँलाई हामी स्वागत गर्दछौँ।
जय मसीह।
सर्वप्रथम हामीलाई तपाईँको नाम अनि तपाईँको जन्म स्थान बताइदिनुहोस् न।
मेरो नाम सरिता मङ्ग्राती हो। मेरो जन्मथलो चाहिँ मार्गेट्सहोप टी स्टेट हो।
प्रभुलाई तपाईँले कहिले ग्रहण गर्नुभयो?
हामीले प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो आमा बाबाले ग्रहण गर्नुभएको चाहिँ 1969मा हो। र हामी चाहिँ त्यतिखेर मसिनो नै थियौँ, हामी सन्डे स्कुलको नानीहरू थियौँ र आमा बाउले ग्रहण गर्नुभएको चाहिँ 1969मा हो।
1969मा तपाईँको आमा बाबाले प्रभुलाई पाउनुभयो अथवा मार्गेट्सटोपमा 1969मा तपाईँहरूको बाबाले, आमा परिवारले प्रभुलाई पाउनुभयो भनेदेखि 1969भन्दा अगाडि पनि इसाईहरू मार्गेट्सटोपमा थियो र?
त्यतिखेर चाहिँ हामीले यीशु नाम चाहिँ हामीले सुनेको थियौँ। त्यतिखेर एकजना हाम्रो पडोसी दाजु हुनुहुन्थ्यो, सुबन दाजु, उहाँको प्रभुमा नाम चाहिँ फिलिपुस राई हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। र उहाँले चाहिँ हाम्रो आमा बाउलाई चाहिँ प्रभुको वचनहरू सुनाउनु भयो र प्रभुमा आमा बाउ चाहिँ कन्भर्ट हुनुभयो। र हामी चाहिँ यसरी सन्डे स्कुलद्वारा चाहिँ हुर्क्यौँ, बढ्यौँ। र मार्गेट्सहोपमा त्यतिखेर फर्स्ट प्रभुमा हुनुहुने चाहिँ सुबन दाजु हुनुहुन्थ्यो।
मार्गेट्सटोपमा प्रभुको काम सुरुवाती दिनहरूमा कसरी भयो? अझै हामीलाई यसको विस्तृत हामीलाई जानकारी तपाईँले गराइदिनुहुन्छ?
सुरुमा चाहिँ सुबन दाजुले सेवकाई सुरु गर्नुभएको थियो। उहाँ त्यतिखेर उहाँले सेवकाई सुरु गर्नु हुँदाखेरि चाहिँ हाम्रो आमा बाउ फर्स्ट उहाँले कन्भर्ट गर्नुभयो। तत्पश्चात उहाँले धेरै जग्गाबाट वक्ताहरू ल्याउनुभयो। 3 दिन 4 दिनको यसरी क्रुसेडहरू, सेवकाईहरू राख्नुहुन्थ्यो र धेरै मानिसहरूले भिडको साथ आएर सेवकाईमा भाग लिनुहुन्थ्यो। धेरैले प्रभुको वचनहरू सुन्ने मौका पायो, धेरैले जीवन पायो र फेरि बादमा गएर यतिकै सेलाएर गयो र उहाँको त्यो सेवकाई चाहिँ फस्टाउनु सकेन। बादमा फेरि हाम्रो होसे मामा अनि माइजूले फेरि पनि सेवकाईलाई सुरु गरेर अहिलेसम्मको समयसम्म चाहिँ उहाँहरूले यो सेवकाई स्थापित गर्नुभएको छ र राम्ररी अहिले हाम्रो उहाँको चर्चहरू चाहिँ ग्रोथ भइरहेको छ।
त्यो बेलामा 1969 त्यो समयहरूतिर सेवा सङ्गतिहरूको तपाईँहरूलाई यसो सम्झना छ? जुन बेला तपाईँ सानै बालकै हुनुहुन्थ्यो होला सायद, होइन? त्यो बेलाको तपाईँलाई कुनै सेवकाईहरूको सम्झना छ तपाईँलाई?
जरुर, एकदमै छ। एकदमै रमाइलो लाग्छ ती दिनहरू सम्झिँदा। कास अब त्यो दिनहरू फर्केर आए त कति राम्रो हुने थियो, तर फर्केर आउँदैन। त्यो समयको सेवकाई एकदमै अलग प्रकारको सेवकाई थियो र हामीले त्यो सेवकाईहरूमा धेरै प्रकारले कामहरू गऱ्यौँ, प्रभुको काम। जब हामी सन्डे स्कुलबाट ठुलो भएर त्यहाँबाट ठुलो स्टेजमा आएर सेवकाईलाई फेरि पनि हामीले सुरु गर्दाखेरि हाम्रो होसे मामा अनि माइजूद्वारा हामीले धेरै शिक्षाहरू पाएर उहाँहरूले हामीलाई धेरै कुरोमा गाइड गरेर हामीलाई सेवकाईमा बढाउनु भयो र उहाँहरूसँग हामीले सेवकाई गर्दाखेरि धेरै ठाउँहरूमा हामीले सुसमाचारहरू प्रचार गर्न गयौँ। हामी कतिचोटि रोग बिमारहरू पर्दाखेरि सुसमाचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, ट्र्याक्सहरू बाँड्नुपर्छ भन्ने विश्वासमा हामीले जान्थ्यौँ, ट्र्याक्सहरू बाँड्थ्यौँ। धेरै जग्गाहरूमा, टाढो टाढो जग्गामा हिँडेर जान्थ्यौँ। घाम पानी भन्थ्यौँ न, भिर पहरा भन्थ्यौँ न, बाटो अप्ठ्यारो हामी भन्दैनथ्यौँ। त्यस्तो प्रकारले हिँड्थ्यौँ र हाम्रो कतिवटा रोग कष्ट पनि सुसमाचारद्वारा नै निको भएको थियो त्यो समय।
भनेपछि तपाईँको बाबा आमाले प्रभुलाई पाउनु हुँदाखेरि तपाईँ कति वर्षको उमेरको चाहिँ हुनुहुन्थ्यो?
जब मेरो आमा र बाबाले प्रभुलाई पाउनुभयो त्यतिखेर म 8 वर्षको थिएँ। अहिले हालमा मैले यो सेवकाईको सुरुवात अब त्यतिखेरको समयदेखि लिएर आजसम्म 50 इयर्स भएछ।
भनेपछि तपाईँ 8 वर्षको हुनुहुन्थ्यो जब ती बेला मार्गेट्सटोपमा सुसमाचार भित्रियो। त्यो बेलामा सन्डे स्कुलहरू हुन्थ्यो? सन्डे स्कुलको सेवकाईहरू?
सन्डे स्कुल हुन्थ्यो, हामी सन्डे स्कुल जान्थ्यौँ। सुबन दाजुले हामीलाई नानीहरूलाई, गाउँको नानीहरूलाई भेला गरेर सन्डे स्कुल गराउनुहुन्थ्यो। धेरै गीत भजनहरू गाउँथ्यौँ हामीले, प्रार्थनाहरू गर्थ्यौँ। त्यतिखेर भिन्दै रमाइलो थियो। नानीहरू जानी नजानी, बुझी नबुझी हामी भेला भएर धेरै नानीहरूले चाहिँ प्रभुको नाउँलाई चिन्ने मौका पायौँ। धेरै सुसमाचारहरू हामीले सुन्ने अनि सुनाउने काम गर्ने पायौँ।
त्यो बेलामा सन्डे स्कुलका साथीभाइहरू यसो तपाईँलाई सम्झना छ, को कोहरू हुनुहुन्थ्यो होला?
अहिले साथीभाइहरू त सबै बाहिर बाहिर भइसक्यो, कतिजना त अहिले संसारमा छैन पनि, बितेर गइसकेको छ है। कमला हाम्रो पडोसी बहिनी साथी भनौँ, उहाँ थियो, उहाँ अहिले हुनुहुन्न संसारमा। र अन्य धेरै साथीहरू थियो, सबै अहिले छरपष्ट भएर कता कता गइसकेको छ, तर उहाँहरूले चाहिँ प्रभु पाउनु भएको छैन।
मार्गेस्टोपमा 1969मा सुसमाचारी भित्रियो। त्यति बेला हजुरहरूले सेवा सङ्गति चाहिँ घरभित्रै गर्नुहुन्थ्यो कि चर्च भवन बनिएको थियो त्यति बेला?
त्यतिखेर चर्च भवन थिएन, घरमा नै सेवकाई गरिन्थ्यो र घर घरमा यसरी रोटेसन हुन्थ्यो, घर घरमा हामीले गएर सेवकाईहरू गर्थ्यौँ। त्यतिखेर हाम्रो सेवकाई चाहिँ दिनमा हुँदैन थियो, दिनमा चाहिँ कामको व्यस्तताले गर्दाखेरि छुट्टी भएर रातमा हुन्थ्यो, 6 टु 7, 8 सम्म हुन्थ्यो। त्यस्तो प्रकारले हामीले सेवकाईहरू गर्दै आएका थियौँ।
तपाईँलाई सम्झना छ, पहिलो चर्च भवन, मण्डली भवन चाहिँ कहिले निर्माण भएको थियो अनि कहाँनिर, कुन जग्गामा, तपाईँलाई थाहा छ मार्गेस्टोपमा?
चर्च भवन खडा भएको चाहिँ मलाई सायद थाहा भएन, तर चर्च भवन खास मण्डली भेला हुने एउटा भवन खडा भएको चाहिँ नयाँ गाउँ होसे मामाको घर एरियामा भएको थियो। त्यही चर्च अहिलेसम्म त्यही चर्च नै छ।
सुरुको ती दिनहरूमा जुन चाहिँ 1969 देखि सुसमाचार भित्रियो अनि तपाईँहरूले सेवा सङ्गतिहरू सुरु गर्नुभयो, कस्तो प्रकारले सेवा सङ्गतिहरू सुरु गर्नुहुन्थ्यो? तपाईँहरूको प्रार्थना, घरेलु सेवा, मण्डलीको भेटघाट, कस्तो प्रकारको सेवकाईहरू हुन्थ्यो सुरुको दिनहरूमा?
हामीले त्यतिखेर सबैजना बेलुकी भेला भएर गीत भजन गर्दै, प्रार्थना गर्दै, वचन सुन्दै हामीले सेवकाई सुरु गरेका थियौँ। त्यतिखेर त्यो सेवकाईमा हामीले प्रार्थना गर्थ्यौँ आफ्नो हात उठाएर, र त्यो हात उठाएर हामीले चाहिँ जग्गा जग्गाका लागि हामीले प्रार्थना गर्थ्यौँ। बाँसघारी, बस्ती गाउँ, लोवर भिलेज, बेलटार, महारानी टुङ, दिलाराम, यो ठाउँहरूको लागि चाहिँ हामीले हात उठाएर चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ त्यो प्रभुको नाउँमा चाहिँ हामीले त्यो ठाउँहरूलाई घोषणा गर्थ्यौँ। त्यहाँ पनि चर्च खडा हुनुपर्छ, त्यहाँबाट पनि आत्मा बाँच्नुपर्छ। यी ठाउँहरूमध्ये कति ठाउँहरू बहुतै कठोर ठाउँहरू थियो र आज प्रभुको काम पुरा भएको छ। त्यहाँनिर हामीले त्यो दिनमा गरेको प्रार्थनाले, त्यो दिनमा हामीले बगाएका आँसुको प्रार्थनाले चाहिँ यति त्यो ठाउँ ठाउँमा चर्चहरू खडा भएको छ। आज धेरै आत्माहरू बाँचेको छ। यो विषयहरूमा म बहुतै खुसी छु, एकदमै आनन्दित हुन्छु।
सुरुवाती दिनहरूमा जब सेवा सङ्गति बढ्दै गयो मार्गेस्टोपमा, सुरुको विश्वासीहरू जसले प्रभुमा विश्वास गर्यो, उहाँहरूको ब्याप्टिजम चाहिँ कहाँनिर भयो होला?
सुरुमा जो उहाँहरू विश्वासीहरू हुनुहुन्थ्यो, अगाडि मैले जो आमा बाबा, सुबन दाजु अनि होसे मामा माइजूको बात बोलेको छु, उहाँहरूको ब्याप्टिजम चाहिँ घुम जोरबङ्गला पास्टर छिरिङ डुक्पा पास्टरको चर्चमा गरिएको थियो। र बादमा चाहिँ मार्गेस्टोपमा चर्च भवन खडा भएपछि चाहिँ उहाँ चाहिँ चर्चको लागि चाहिँ पास्टर सिमोन आउनुभयो तुरुकदेखि र उहाँको हातबाट सबै आजसम्म विश्वासीहरूले ब्याप्टिजम लिँदै आइराख्नु भएको छ र उहाँले राम्रोसँगले चर्चको उन्नति गरिराख्नु भएको छ।
धन्यवाद।
जय मसीह सबैलाई। म सरिता मङ्राती, मार्गेस्टोप टी स्टेट निवासी। अहिले चाहिँ म मेरो सरकारी कामले गर्दाखेरि चाहिँ म सिलगढीमा आएर बसेको 23 वर्ष पुरा भयो र म खास चाहिँ मेरो मदर चर्च चाहिँ मार्गेस्टोप टी स्टेटमा थियो र अहिले म फिलहाल चाहिँ म यहाँनिर सिलगढी भिसिआई चर्च देवीडाङ्गामा पास्टर डानियलको चर्चमा म सेवकाईमा छु र उहाँसँग नै सेवकाई गरिरहेको छु। र मैले आज प्रभुलाई कसरी पाएँ भन्ने कुराहरू म मेरो एउटा सानो गवाही म भन्न चाहन्छु। मेरो आमा बाउले 1969मा प्रभु पाउनु भएको हो। त्यतिखेर म एउटा सन्डे स्कुलको सानो सन्डे स्कुलको नानी नै थिएँ। त्यतिखेर सन्डे स्कुलबाट नै म प्रभुको नाउँलाई सुनेर हुर्कँदै बढ्दै गएँ र बादमा गएर जब म ब्याप्टिजम लिने अवस्थामा आएँ र मैले 1977मा मैले ब्याप्टिजम लिएको हो। मेरो ब्याप्टिजम घुम चर्च घुम जोरबङ्गला चर्चमा नै भएको हो, पास्टर छिरिङ डुक्पाबाट नै भएको हो। र यसरी म प्रभुमा बढ्दै बढ्दै आएँ र यसरी फेरि पनि मेरो स्थानीय चर्च एसएफसी मागेस्ट्रोपबाट म हुर्केँ बढेँ र आज मैले धेरै प्रभुको शिक्षाहरू पाएर यहाँसम्म मैले मेरो आफ्नो नानीहरूलाई पनि प्रभुमा डोर्याउँदै ल्याउन सकेको छु र आज म धेरै खुसी छु। मेरो नानीहरू र म आफै पनि प्रभुमा यसरी बाँच्न पाएको छु र प्रभुले आजको दिनसम्म अगुवाई गरी ल्याउनु भएको छ र धेरै आशिष पाएको छु, धेरै खुसी छु। जब हामीहरू सेवकाईहरू गर्थ्यौँ, हाम्रो जग्गा यति सुविधाको जग्गा थिएन जस्तो अहिले सुविधा छ, बाटोघाटोहरू धेरै सुविधा भइसकेको छ। त्यतिखेर त्यो सुविधा थिएन, हाम्रो बाटोघाटोहरू धेरै असुविस्ता थियो र आज यस्तो लाइटको यो प्रबन्धहरू पनि थिएन, त्यतिखेर धेरै असुविस्ता थियो। र आज हामीले सानो नानीहरूलाई लिएर हातमा डोराएर ढाडमा बोकेर पुल्ठो बालेर हौ यस्तो प्रकारले सेवकाईहरू गरेर हिँड्थ्यौँ, हामी सेवकाई जान्थ्यौँ। र मेरो नानी सानो छ, बाटो असुविस्ता छ, झरी बादल छ भनेर हामीले कहिले पनि सेवालाई त्यागेनौँ र जसरी हुन्छ हामीले धेरै पानी झरीलाई सङ्घर्ष गर्दै, बाटोको सङ्घर्षलाई सङ्घर्ष गर्दै नानीहरू लिएर पनि हामीले सेवकाईहरू गर्दै आएको थियौँ। र त्यो फल आज मैले मेरो जीवनमा पाएको छु। मेरो नानीहरूले प्रभुमा हुर्कने अनि बढ्न पाएको छ र आज मागेस्ट्रोप मण्डली पनि यति राम्रो भएर आजको दिनसम्म बढोती र उन्नति गर्दै गइरहेको छ। आज यो आशिष आज हाम्रो मण्डलीको आमा दिदीबहिनीको निम्ति एउटा गवाही छ र आज म धेरै आशिषित छु। र आउने दिनहरूमा कसै नानीको आमाहरूले पनि, नानीको बाउहरूले पनि नानी मसिनो छ भनेर सेवकाई जान नछोड्नुहोस् र सेवकाईलाई चाहिँ प्रथम स्थान दिनुहोस् र सबै थोक प्रभुले पुरा गर्नुहुन्छ। नानीहरू सेवकाईको लागि बाधकको कारण हुँदैन, तर नानीहरू नै भविष्यमा प्रभुको कामको एउटा साधन हुन्छ।